नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ कटिङको डाटा चाहिँ कसरी निकाल्ने। अब यो एउटा टिपिकल ड्रइङ हेर्दै हुनुहुन्छ तपाईहरू। यो ड्रइङ जुन अहिले म देखाइरहेको छु तपाईलाई, यसमा के के कुरा छ र कसरी तपाईको रोडको कटिङ कसरी निकाल्ने त्यो चाहिँ बारेमा डिटेलमा हामी हेर्न गइरहेको छौँ। यहाँ तपाई हेर्न सक्नुहुन्छ, पहिला जुन रोडको चौडाइ थियो त्यो चाहिँ तपाईले 3 मिटर छ र अब जुन रोडको चौडाइ छ त्यो 7 मिटर 40 सेन्टी रहेको छ। अब हेर्नुस्, यो 3 मिटर र प्लस कति भयो, 4.40, 4 3 7 हुन्छ नि त, 4.40 एक्स्ट्रा यता कट्ने भयो हैन, 4.40। अब हेर्नुस्, पहिलाको कटिङको हाइट कति थियो, 3 मिटर थियो र अहिलेको कटिङको हाइट कति छ, 550 हैन, 550 भन्नाले 5.5 मिटर हैन। अब 3 मिटर र 5 मिटर, 2.5 मिटर चाहिँ एक्स्ट्रा बढी चाहिँ कटिङ भएको छ। विड्थमा पनि बढ्ने भयो र हाइटमा पनि बढ्ने भयो। अब त्यही हाम्रो डाटा चाहिँ भित्रको निकाल्नु पर्ने हुन्छ कि यो ह्याच भएको पोर्सन चाहिँ हाम्रो कति हो र त्यसको हामी चाहिँ पैसा लिने गर्छौँ। अब हेर्नुस्, यो चेनेज हामी 20 20 मा यहाँ राखेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चेनेज चाहिँ 1 प्लस 620। अब योभन्दा जुन अगाडि हुन्छ तलको 1 प्लस 620 पछि 1 प्लस 640। अब हेर्नुस्, यो 10.50 रहेको छ। खास गरेर धेरै बढी हुने भएको टर्निङमा हो, रोडको टर्निङमा चाहिँ धेरै बढी कटिङ हुन्छ, त्यही भएर यो रोडको चौडाइ चाहिँ 10.50 भएको छ नि हाम्रो, यो चाहिँ टर्निङतिरको हो। र पहिलाको जुन यसको हाइट थियो 1.60 थियो र अहिले कटिङ भएको हाइट कति छ, 3 मिटर छ। पहिलाको चौडाइ 3 मिटर थियो, अहिलेको 10.50 छ है, मतलब 7.50 चाहिँ हाइट यता लेन्थमा चाहिँ कटिङ भएको छ, यसको वाइडनिङ भएको छ। यो चाहिँ हाम्रो कटिङको डाटा हो। अब जुन स्ट्यान्डर्ड रेट हो कटिङको त्यो चाहिँ तपाईले 200, 193 हैन, 180, प्रोजेक्ट हेरी हेरी हाम्रो चाहिँ जुन बिओक्यूमा रेटहरू रहेको छ त्यो चाहिँ यही हिसाबले रहेको छ। र त्यसपछि तपाईले चाहिँ एए क्लिक गरेर, एए क्लिक गरेर, एए क्लिक गरेर डबल क्लिक गर्नुभयो भने ठ्याक्कै चाहिँ यो बिचको ह्याच पोर्सनको चाहिँ एरिया आउँछ र यहाँ चाहिँ एरिया हाम्रो अपडेट गर्नुपर्ने हुन्छ, जो चाहिँ हाम्रो कति छ माथिकोमा 18.6 छ। र त्यही ठ्याक्कै पत्ता लगाउनको लागि कति गर्नुपर्छ भनेपछि 20 ले तपाईले गुणा गर्नुपर्ने हुन्छ, जो कि 20 ले कसरी गुणा गर्ने र मल्टिप्लाई गर्ने भएपछि 1 प्लस 620 जुन हुन्छ नि, यो हो, र त्यसपछि 1 प्लस 640 भनेपछि यो हो। अब यसमा चाहिँ कतिको फरक हो, 20 को फरक हो, मतलब 20-20 मिटरमा चाहिँ हामी त्यो एरिया लिइरहेछौँ। अब 20-20 मा लिइरहेछौँ भने 18.6 आयो, यसमा चाहिँ 20 ले गुणा गरिदिने, त्यति मिटर क्युब चाहिँ हाम्रो जति आयो त्यति मिटर क्युब चाहिँ हाम्रो के हुने भयो, तपाईलाई कटिङको चाहिँ भोल्युम हुने भयो। 18.6 इन्टु 20 गर्दा ठ्याक्कै हाम्रो कति आउँछ, जति मिटर क्युब आउँछ, जति यहाँ आओस् हैन, जति आएपछि 18 दुना 36, मान्नु न 360 घन मिटर आयो, 360 चाहिँ हाम्रो ठ्याक्कै चाहिँ यहाँ हुने हुन्छ। यो हो चाहिँ हाम्रो कटिङको कति चाहिँ हाम्रो रोड पहिलादेखि अहिलेको कटिङ भएको छ हैन, बिफोर कटिङ डाटा र आफ्टर कटिङ डाटा यसलाई भन्छ। बिफोर कटिङ मतलब काट्नुभन्दा पहिलेको डाटा र आफ्टर कटिङ मतलब काटिसकेपछिको डाटा। यो दुवैको बिचमा ह्याच जुन पोर्सन छ त्यसलाई निकालेपछि एरिया आउँछ। र यदि तपाईको चाहिँ 10 को डिफरेन्समा छ भने 10 ले चाहिँ तपाई गुणा गर्नुभयो भने 10 को चेनेजमा छ भने त्यो हिसाबले आउला, यदि 20 मा छ भने 20 मा गुणा गर्नुहोस्, बाँकी चाहिँ तपाईको चाहिँ मजाले एरिया आइहाल्छ। र यस्तै ड्रोइङहरू म तपाईले अझै हेराइदिएँ। यो म भर्खरै चाहिँ एउटा हाम्रो सुर्खेतको प्रोजेक्ट छ हैन, त्यसको लागि म बनाएको थिएँ, त्यसको हेर्न सक्नुहुन्छ हैन, यही छ हाम्रो हैन। र अझै डिटेलमा यदि तपाईलाई केही कन्फ्युजन छ भने यसमा सोध्नु होला, यो कसरी बन्छ के कसो हुन्छ हैन, म तपाईलाई डिटेलमा अझै बुझाइदिनेछु। खासै यसमा अझै बुझ्नुपर्ने कुरा त केही छैन, म तपाईलाई सबै बुझाइदिएँ। र यसको बनाउने सर्टकटहरू पनि धेरै तरिका हुन्छ, त्यो हिसाबले तपाई भन्नुभयो भने यसको अघिल्लो भिडियोमा त्यो पनि म तपाईलाई भनिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा भन्नुहोला तपाईलाई भिडियो चाहिँ कस्तो लाग्यो।